नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई डिम्याट एकाउन्टको फर्म कसरी फिलअप गर्ने सिकाउन गइरहेको छु। मेरो अघिल्लो भिडियोमा मैले सेयर मार्केट के हो, सेयर मार्केटमा कसरी एन्ट्री गर्ने सबै कुराहरू सिकाइसकेँ। अनलाइन ट्रेडिङ सिस्टम कसरी लिने त्यो मैले अघिल्लो भिडियोमा देखाइसकेको छु। अहिले चाहिँ म डिम्याटको एकाउन्ट कसरी फर्म फिलअप गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। अघिल्लो भिडियोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो फर्म भर्न पनि सिकाइदिनु भनेर। कुरा सही नै हो। अझै हाम्रो नेपालमा ब्याङ्क एकाउन्टको समेत फर्म भर्न गाह्रो हुन्छ मान्छेहरूलाई, डिम्याट एकाउन्टको त त्यो अलिकति गाह्रो नै छ। त्यो 3-4 वटा पेज छ, त्यो फर्म फिलअप गर्न अलिकति मान्छेहरू कन्फ्युज हुन्छ। त्यही भएर आज म त्यही कुराहरू सिकाउन गइरहेको छु, कसरी डिम्याट एकाउन्टको फर्म भर्ने। यसैगरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्। ल ढिलो नगरी भिडियो स्टार्ट गरौँ। तपाईँ डिम्याट एकाउन्ट खोल्नको लागि फर्म चाहिँ कुनै पनि कमर्सियल ब्याङ्कको क्यापिटलको वेबसाइटबाट पाउन सक्नुहुन्छ। तपाईँले त्यो फर्म घरै फिलअप गरेर पनि लान सक्नुहुन्छ ब्याङ्क, अथवा तपाईँ ब्याङ्क गएर फर्म मागेर पनि फिलअप गर्न सक्नुहुन्छ। अब त्यो फर्म कसरी पाउने भन्दाखेरि फर इक्जाम्पलको लागि ग्लोबल आइएमई ब्याङ्कमा ग्लोबल आइएमई क्यापिटलको यदि तपाईँले डिम्याट एकाउन्ट खोल्न चाहनुहुन्छ भने ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा जानुहोस्। वेबसाइटमा गइसकेपछि डाउनलोड लिस्टमा जानुहोस्। डाउनलोड लिस्टमा तपाईँले धेरै फर्महरू हेर्नुहुन्छ। तपाईँ धेरै एकाउन्टको मेरो सरको के के को फर्महरू, त्यसैमा डिम्याट एकाउन्ट ओपनिङ फर्म हुन्छ। डिम्याट एकाउन्ट ओपनिङ फर्ममा क्लिक गर्नुहोस्, फर्म आउँछ। यो फर्म तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर यसमा सबै फिलअप गरेर ब्याङ्क लान सक्नुहुन्छ, अथवा ब्याङ्कमै गएर पनि फर्म मागेर तपाईँ फिलअप गर्न सक्नुहुन्छ। यहाँ म सिकाउन गइरहेको छु कसरी यो फर्म चाहिँ फिलअप गर्ने। कति मान्छेहरू कन्फ्युज हुन्छन् कसरी फिलअप गर्ने, यत्रो 3-4 वटा पेज छ, के के हो के के हो भनेर कन्फ्युज हुन्छन्। त्यही भएर म आज सिकाउन गइरहेको छु। यो डिम्याट एकाउन्ट भनेको पहिलो स्टेप हो। तपाईँको सेयर मार्केटमा एन्ट्री गर्नको लागि पहिलो चरण भनेको यही हो। पहिला डिम्याट एकाउन्ट खोल्नु पर्यो। ब्याङ्कको एकाउन्ट त लगभग सबै मान्छेको हुन्छ, तर यो डिम्याट भनेको पहिलो स्टेप हो तपाईँ सेयर मार्केटमा एन्ट्री गर्नको लागि। यो तपाईँ यदि ब्याङ्क जाँदै हुनुहुन्छ भने नागरिकता लिएर जानु र एउटा साक्षी लिएर जानु, अनि पासपोर्ट साइज फोटो तपाईँको पनि, अनि साक्षीको पनि, अनि नागरिकताको पनि, साक्षीको पनि, अनि तपाईँको पनि ओरिजिनल नागरिकता लिएर ब्याङ्क जानुहोस्। अब यो फर्म म सिकाउन गइरहेको छु। यो भनेको फर अफिसियल युज ओन्ली, यति एरिया भनेको अफिसियल युज मात्र हो। तपाईँले यसमा केही नगर्नुहोस्। यहाँ चाहिँ आफ्नो पासपोर्ट साइज फोटो हाल्नुहोस्। अनि तपाईँले कुन टाइपको एकाउन्ट खोल्न खोज्दै हुनुहुन्छ, individual, non resident Nepali or foreigner, तपाईँले इन्डिभिजुअलमा टिक गर्नुहोस्। अनि बेनिफिसियरी हितग्राहीको विवरण, यो तपाईँको विवरण हो। यहाँ तपाईँले आफ्नो डिटेल लेख्नुपर्नेछ। मिस्टरमा टिक लगाएर मिस्टर मिसेस के हुनुहुन्छ तपाईँ टिक लगाएर यहाँ नाम लेख्नुहोस्, तपाईँको पुरा नाम लेख्नुहोस्। डेट अफ बर्थमा यो विक्रम सम्वतमा लेख्नुहोस्, अनि यो इस्वी सम्वतमा लेख्नुहोस् एडीमा। अनि लिङ्ग पुरुष महिला के हुनुहुन्छ त्यो लेख्नु, राष्ट्रियता नेपाली लेख्नुहोस्, अनि सिटिजनसिप नम्बर, इस्यु गरेको जिल्ला, अनि इस्यु गरेको मिति, राहदानी पासपोर्टको नम्बर, अनि पासपोर्ट गरेर इस्यु गरेको ठाउँ, इस्यु गरिएको मिति, अनि एक्सपायरी डेट लेख्नुहोस्। टाइप अफ आइडेन्टिटीमा पनि लेख्नु, आइडेन्टिफिकेसन नम्बर लेख्नुहोस्, जारी गर्ने निकाय, जारी मितिमा लेख्नुहोस्। अनि त्यसपछि प्यान नम्बर छ भने प्यान नम्बर लेख्नु, छैन भने एम्टी छोड्नुहोस्। अनि यो पत्रचार गर्ने एड्रेस, अब तिनीहरूले डिम्याट एकाउन्ट खोलेपछि तपाईँलाई केही कुरामा पत्रचार गर्न चाहन्छन् भने त्यो एड्रेस कुन युज गर्न सक्छन् भनेर यहाँ तपाईँले एड्रेस हाल्नुपर्नेछ। राष्ट्र, zone, district, municipality, toll, ward number, block number, phone number, mobile number, fax number छ भने हाल्नु, छैन भने हाल्नु, इमेल एड्रेस हाल्नुहोस्। यो सबै डिटेलहरू तपाईँले दिनुहोस्। अनि पर्मानेन्ट स्थायी, तपाईँ पर्मानेन्ट तपाईँको घर कहाँ हो भनेर, पर्मानेन्ट बस्ने ठाउँ कहाँ हो भनेर यहाँ हाल्नुहोस्। अञ्चल, जिल्ला, भिडिसी, टोल, ward number, block number, phone number, mobile number, fax number छ भने हाल्नु, नहाल्नु, इमेल एड्रेस हाल्नुहोस्। अनि नजिकको केही ल्यान्डमार्क, नजिकको केही ठुलो कुराहरू जुन मान्छेलाई थाहा होस्, चिनिने कुराहरू, ल्यान्डमार्कको डिटेल पनि हालिदिनु। अनि यहाँ फ्यामिली मेम्बरको डिटेल चाहिन्छ, बाबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, पति पत्नीको नाम, पति पत्नी हुनुहुन्छ भने उहाँको नाम लेख्नुहोस्, छोरा हुनुहुन्छ भने छोराको नाम लेख्नुहोस्, अविवाहित छोरी हुनुहुन्छ भने उहाँको नाम लेख्नु, विवाह भएको छ भने नलेख्नुहोस्, बुहारीको नाम लेख्नुहोस्, ससुराबाको नाम लेख्नुहोस्, हुनुहुन्छ भने लेख्नु, हुनुहुन्न भने एम्टी छोड्नुहोस्।
अनि अकुपेसन तपाईँ सर्भिस गभर्मेन्ट के काममा हुनुहुन्छ त्योमा टिक लाउनुहोस् यहाँ। अनि अर्गनाइजेसनको डिटेल, अब तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ, लिमेरेदिनमा काम गर्नुहुन्छ अथवा नबिल ब्याङ्कमा काम गर्नुहुन्छ, जेमा काम गर्नुहुन्छ त्यो लेख्नुहोस्। एड्रेस लेख्नुहोस्, कुन ठाउँमा छ, विदेशमा छ, नेपालमा छ, काठमाडौँ बुटोल कहाँ छ लेख्नुहोस्। डेजिग्नेसन तपाईँको पोजिसन के हो त्यो लेख्नुहोस्। अनि टाइप अफ बिजनेस, कुन टाइपको बिजनेस हो, सर्भिस हो, म्यानुफ्याक्चरिङ हो अथवा अदर हो भने अदरमा यसमा के अर्कै टाइपको बिजनेस हो भने यहाँ मेन्सन गर्नुहोस्, लेख्नुहोस्। अनि तपाईँको वार्षिक कति आय हुन्छ, कति इन्कम हुन्छ भनेर यहाँ टिक लाउनुहोस्। यदि 5 लाखभन्दा बढी हुन्छ भने यहाँ टिक लाउनुहोस्, त्योभन्दा तल यो हेरी हेरी टिक लाउनुहोस् कति इन्कम हुन्छ। अनि यो तपाईँ standing instruction for the automatic transaction भनेको यो तपाईँलाई गराउन मन लाग्छ भने यस गर्नुहोस्, नगराउन मन लाग्छ भने नगरिदिनुहोस्। अनि एकाउन्ट स्टेटमेन्ट, यो भनेको तपाईँ मासिक अथवा 15 दिन, विकली, डेली कहिले चाहिन्छ तपाईँले खाताको विवरण प्राप्त गर्ने, कहिले कहिले चाहिन्छ त्यो तपाईँ यहाँ टिक लाउन सक्नुहुन्छ, कति दिनमा चाहिन्छ भनेर। अनि यहाँ आएर तपाईँले आफ्नो नाम लेख्नुहोस् यो ठाउँमा। अनि हस्ताक्षर तपाईँले सिग्नेचर गर्नुहोस्। यहाँ राइट र दायाँ र बायाँ थम प्रिन्ट गर्नुहोस्। इङ्क चाहिँ ब्ल्याक युज गर्नुहोस्, ब्ल्याक इङ्क यसमा। अनि यो बच्चा in the case of minor भने यदि तपाईँको माइनर सानो 18 वर्षभन्दा मुनिको कसैको नाममा एकाउन्ट खोल्दै हुनुहुन्छ भने मात्र तपाईँले गार्जियनको डिटेल लेख्नुपर्छ, नाबालकको हकमा मात्र यो। यदि नाबालकको हकमा एकाउन्ट खोल्दै हुनुहुन्छ भने मात्र यो फर्ममा फिलअप गर्नु। यदि तपाईँ मेचर हुनुहुन्छ, ठुलो हुनुहुन्छ भने यो युज नगर्नुहोस्, यो एम्टी छोड्नुहोस्। अनि यहाँ अर्को रहेछ गैर आवासीय, यदि तपाईँ नन रेसिडेन्ट नेपाली हुनुहुन्छ भने तपाईँ यहाँ डिटेल आफ्नो लेख्नुहोस्, नेपाली हुनुहुन्छ भने त्यो छोडिदिनुहोस्। अनि यहाँ तपाईँको ब्याङ्क एकाउन्टको डिटेल, तपाईँको एकाउन्ट कुन ब्याङ्कमा छ, त्यो ब्याङ्ककोमा कुन टाइपको एकाउन्ट हो, यहाँ बचत खाता भने बचत खातामा टिक लाउनुहोस्, करेन्ट एकाउन्टमा करेन्ट एकाउन्टमा टिक लाउनुहोस्। अनि त्यसपछि ब्याङ्कको खाता नम्बर लेख्नुहोस्, ब्याङ्कको नाम लेख्नुहोस्, अनि कुन ठाउँबाट ब्याङ्क खोलेको त्यो ब्रान्च लेख्नुहोस्, ब्रान्चको नाम। अनि यहाँ नोमिनी डिटेल, इच्छाइएको व्यक्तिको सम्बन्धी विवरण, यो भनेको तपाईँको कुनै केसमा मृत्यु अथवा केही भइहाल्यो भने तपाईँको डिम्याट एकाउन्टमा रहेको त्यो सेयरहरू कसको नाममा जान्छ, त्यसको अनर फेरि को हुन्छ भनेर एउटा मान्छे राखिन्छ, त्यो भनेको फ्यामिली मेम्बर हुन्छन् प्रायः। अब त्यो बाबा मम्मी श्रीमती छोराछोरी कसको नाममा राख्न चाहनुहुन्छ, कसलाई नोमिनी राख्नुहुन्छ चाहनुहुन्छ, उहाँको फोटो यहाँ हाल्नुहोस्। उहाँलाई एकाउन्टको यो फर्म फिलअप गर्न जाँदाखेरि उहाँलाई लिएर जानुपर्छ ब्याङ्कमा, नबिर्सिनु होला, एउटा नोमिनी लिएर जानुपर्छ जो भयो भने। उहाँको फोटो हाल्नुहोस्, उहाँको नाम लेख्नुहोस्, रिलेसनसिप लेख्नुहोस्, बाबा मम्मी श्रीमती के हुनुहुन्छ, जारी गरेको ठाउँ, उमेर, यो सबै उहाँको डिटेलहरू लेख्नुहोस्। त्यही उहाँको email address, phone number, mobile number, fax number, toll, यो सबै उहाँको डिटेल लेख्नुहोस्। उहाँको थम्स प्रिन्ट लिनुहोस्, राइट लेफ्ट, अनि पेन नम्बर उहाँको छ भने उहाँको लेख्नु, हक दावी गर्ने व्यक्ति छ उहाँको सिग्नेचर यहाँ लिनुहोस्, सिग्नेचर। अनि त्यसपछि यो site map of the account, तपाईँको घर कुन एरियामा छ, त्यो ठाउँमा एउटा फेमस कुनै चोक छ भने त्यो चोकबाट ठ्याक्कै तपाईँ घरतिर जाने म्याप बनाउनुहोस्, म्याप यहाँ एउटा ड्र गर्नुहोस् म्याप। अनि त्यसपछि आफ्नो नाम यहाँ लेख्नुहोस्, लास्टमा यहाँ सिग्नेचर गर्नुहोस्। यो भनेको त्यो ब्याङ्ककोले हेल्प गरिदिन्छ यो कम्प्लिट गर्नलाई। त्यति गरिसकेपछि यहाँ साक्षी वान भनेर यहाँ कसैको साक्षीको नाम लेख्नुहोस् एउटा, जुन बाबा नोमिनी लिएर जानुहुन्छ, बाबा श्रीमती जो लिएर जानुभएको छ उहाँको नाम, अनि दस्तखत लिनुपर्छ। अनि इस्यु यो डेटहरू लेख्नुपर्छ, साल मिति यो कुन टाइममा गरिएको हो भनेर लेखेर यति पुरै कम्प्लिट गरेर तपाईँ यो फर्म लिएर ब्याङ्कमा जानुहोस्, सबमिट गर्नुहोस्। सबमिट गरेको केही दिनभित्र तपाईँले डिम्याट एकाउन्ट पाउनुहुन्छ। डिम्याट एकाउन्ट पाइसकेपछि अब मेरो सेयरको तपाईँले फर्म भरेर फेरि बुझाउनु पर्ने हुन्छ। मेरो सेयर के हो र सियासबा के हो म अब अघिल्लो भिडियोमा भन्छु, अलिकति म पहिलाको पनि भिडियोमा भनिसकेको छु, तर डिटेलमा मैले भोलि पर्सिको भिडियोमा भन्दैछु मेरो सेयर र सियासबाको बारेमा। अब यो पहिलो चरण तपाईँले डिम्याट एकाउन्टको फर्म फिलअप गरेर डिम्याट एकाउन्ट पाइसकेपछि पहिलो चरण कम्प्लिट भयो। अब मेरो सेयर र सियासबाको भिडियो पछि हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ त्यो के हो अनि त्यसको फर्म कसरी फिलअप गर्ने। अब यो फर्मको कुरो भयो। अब तपाईँले कुनै कुनै ब्याङ्कले अनलाइन पनि सर्भिस दिएको छ, अनलाइन तपाईँले फर्म फिलअप गरेर सबमिट गर्नुहोस् अनि आफ्नो सबै डकुमेन्टहरू नागरिकता फोटोहरू लिएर गएर आफूलाई भेरिफाइड गराउनुहोस् अनि त्यसपछि डिम्याटको एकाउन्ट खोलिदिन्छन्। जसरी यो ग्लोबल आइएमई ब्याङ्कको तपाईँको अनलाइन डिम्याट एकाउन्ट फिलअप गर्ने पनि सिस्टम छ। अब यो होम पेजमा गइसकेपछि यहाँ लेखेको छ अनलाइन डिम्याट लेखेको छ, यसमा गएर डिम्याट एकाउन्ट ओपनिङमा क्लिक गर्नुहोस्।
क्लिक गरेपछि यस्तो आउँछ। विवरण भनेको त्यही हो, फर्मेट मात्रै यो डिफ्रेन्ट हो, डिजिटल फर्मेटमा छ, त्यो चाहिँ पेपरमा छ। डिटेल चाहिँ सबै त्यसमा भनेकै डिटेलहरू हो, यसमा हेर्नुहोस् अनि यो फिलअप गर्नुहोस्। यदि तपाईँलाई अनलाइन चाहियो भने अनलाइनको फाइदा त्यही हो, तपाईँ त्यहाँ गएर फर्म दुनियाँ त्यो बसेर फिलअप गर्नु परेन पेमले, यहाँबाट डाइरेक्ट फिलअप गर्नु अनि सबमिट गरिदिनुहोस्। त्यहाँ तिनीहरूले ग्लोबल आइएमई क्यापिटलको स्टाफले सबै चेक जाँच गर्छ अनि तपाईँले ओन्ली भेरिफिकेसनको लागि तपाईँको डकुमेन्ट र नोमिनी लिएर त्यहाँ जानुपर्छ। अनि तपाईँले हेर्छ, त्यो डकुमेन्टहरू सबै चेक गर्छ अनि भेरिफाइड गर्छ अनि तपाईँको डिम्याट एकाउन्ट खोलिदिन्छ। त्यही हो। अनि तपाईँलाई यो सबै फिलअप गरेर यो फेरि अनलाइन एकाउन्ट फिलअप गर्नु भने तपाईँले क्यापिटलमै जानुपर्छ। अब ग्लोबल आइएमईको फर्म फिलअप गर्नु भने तपाईँ ग्लोबल आइएमई ब्याङ्कको क्यापिटलमै जानुपर्छ, जुन जमलको नाचघरमा छ। अब डिफ्रेन्ट ब्याङ्कहरूको डिफ्रेन्ट क्यापिटल हुन्छ, त्यसको क्यापिटलमै जानुपर्छ तपाईँ। हेर्नु, सबै डिटेल चाहिँ यहाँ फिलअप गर्नुहोस्, त्यो जस्तै हो सबै कुरा। अनि यहाँ एउटा अलि डिफ्रेन्ट रहेछ, तपाईँले यहाँ upload the photo of the applicant, तपाईँको फोटो अपलोड गर्नुहोस्। माइनरको केसमा गार्जियनको गर्नुहोस्, सिटिजनसिपको पनि गर्नुहोस् फोटो, सबै यो फिलअप गर्नुहोस् डिटेलहरू। तपाईँले फाइल चुज गरेर त्यसको स्क्यान कपी छ भने स्क्यान कपी चाहिँ हाल्नुहोस्, स्क्यान कपी विटनेसको पनि तपाईँले डिटेल हाल्नुपर्छ, सबै फाइलमा राखेर अपलोड गर्नुहोस्। अनि यहाँ तपाईँले I confirm to provide the following document to the representative of Global IME Capital for the completion of online account opening। यति तपाईँहरूले अनलाइन एकाउन्ट ओपनिङको कन्फर्मेसनको लागि यति डिटेलहरू तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। यो सबै टिक गरेर तपाईँ टिक गरेर अनि त्यसपछि यो सबै पढ्नुहोस् डिटेल, अनि यहाँ एग्री गरेर एग्रीमा नि टिक गरेर सबमिट गरेपछि केही दिनमा 7 दिनभित्र यहाँ लेखेको छ 7 वर्किङ दिन पछि तपाईँलाई कल आउँछ। कल आएपछि तपाईँले सबै डकुमेन्ट ओरिजिनल डकुमेन्ट लिएर ब्याङ्क क्यापिटल जानुपर्ने हुन्छ। यो गर्दाखेरि यति कुरा सम्झिनुहोस्, तपाईँले पासपोर्ट साइज फोटो र एक लिएर जानुहोस् अनि ओरिजिनल सिटिजनसिप तपाईँको अनि तपाईँको साक्षी जाने मान्छेको पनि पासपोर्ट अथवा सिटिजनसिपको ओरिजिनल कपी अनि पासपोर्ट साइज फोटो लिएर जानुहोस्। गएर सबै यो डिटेल सबमिट गरेको केही दिनभित्र तपाईँले डिम्याटको एकाउन्ट पाउनुहुन्छ। ल अब यो डिम्याट एकाउन्ट रेजिस्ट्रेसन भइगयो। अब त्यसपछि मेरो सेयर र सिएसवाको अघिल्लो भिडियोमा हेर्न पाउनुहुन्छ। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोस्। मेरो सेयर सिएसवा र अरू सेयर सम्बन्धी धेरै जानकारी पाउनलाई च्यानल सब्सक्राइब गर्नुहोस् अनि त्यो घन्टी पनि बजाउनुहोस् नोटिफिकेसन पाउनको लागि भिडियो आउँदा। हस् त, धन्यवाद।